विदुर नीति थाहा छैन, हामीलाई चाहिँ नि बृहस्पति नीति थाहा छैन, हामीलाई के थाहा छ अहिलेको माओवाद, लेनिनवाद, अब हैन के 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 वाद हैन, जो कि त्यो हाम्रो चाहिँ कुनै सम्बन्ध छैन क्या त्यससँग, न माटोको सम्बन्ध छ, न जमिनको सम्बन्ध छ, न आकाशको। तर नाथ दर्शनसँग हरेक कुराको सम्बन्ध छ। तपाईँ पश्चिम जुम्ला चन्दननाथदेखि लिएर तपाईँको समग्र भारतवर्षसम्म संसारका सबैको जरो खोज्दै गयो भने कहाँ गएर भेटिन्छ त? त्यही शैव परम्पराभित्र भेटिन्छ, त्यही कौलाचार पद्धतिभित्र भेटिन्छ। तर त्यो कौलाचार पद्धतिको, कुलाचार पद्धतिकै मूल जनकको रूपमा कसलाई मानिन्छ त? नाथ परम्परालाई मानिन्छ। यसकारणले हामीले यो बुझ्नु पर्यो कि आजका दिनमा जब हामीले नाथ संस्कृतिलाई बुझ्छौँ, त्यसपछि नेपालको पुरातत्व बुझ्छौँ, नेपालको चाहिँ धर्म बुझ्छौँ, राजनीति बुझ्छौँ, उचित व्यवस्था बुझ्छौँ, नेपाललाई कस्तो खालको व्यवस्था ठिक हुन्छ भनेर बुझ्नलाई यहाँको संस्कृति बुझ्नुपर्छ। यहाँको संस्कृति बुझिसकेपछि संस्कृति मूल्य र मान्यतालाई आधार बनाएर अगाडि बढेका सिद्धहरूको जीवनप्रति अनुसरण गर्नुपर्छ, पढाउनुपर्छ, पढाइनुपर्छ। यो देशमा हामीले चाहिँ हाम्रा बालबच्चालाई बाहिरका जसलाई कहिले उनले देखेन र इभन जीवनमा सबैले देख्दैनन् पनि होला, त्यस्ता व्यक्तिको बारेमा पढाइन्छ हैन। तर यो जहाँ जन्मे, जसले यहाँ then दिए, जसले जुन जुन then दिए, त्यो चिज यही देशले पढाएको छैन। तर त्यो कुरा चाहिँ पढाउने र बुझाउने भइसकेपछि अनि के हुन्छ त? नाथ के रहेछ, नेपाल के रहेछ, र नेपाल संसारको भाल हो भनेको संसारमा अहिले 21औं शताब्दीमा विज्ञानले जुन फड्को मारिरहेछ त्यो उसले आफ्नो बुद्धिले गरिरहेछ। त त्यसको अवस्थामा नेपालले के गर्छ भन्दा त्यो बुद्धि भनेको के हो भन्दा प्रचुर मात्रामा शक्तिको प्रदर्शन हो र त्यो शक्तिको पनि के छ, सीमितता छ र त्यो सीमिततालाई चाहिँ नि अध्यात्मले अर्थात् चाहिँ ध्यानले, योगले के गर्न सक्छ, साम्य गर्न सक्छ। आज पश्चिमलाई विज्ञान जतिसुकै भए पनि पश्चिमले मङ्गलमा गएर जीवन पत्ता लगाए पनि जीवनमा मङ्गल पत्ता लगाउनको लागि के चाहिन्छ? अध्यात्म चाहिन्छ। त्यो कहाँ छ? नेपालमा छ। त्यो कहाँ छ? नाथ परम्पराभित्र छ। किन छ त भन्दा सबै एउटा आउँछ नि। हेर्नुहोस्, नाथ परम्पराभित्र के छ? त्यसै भनेन नि त, हिन्दू के गुरु मुसलमान के पीर, बाबा हम आदम के फकीर। कसरी भयो त? हिन्दूका गुरु मुसलमानका पीर, बाबा हम आदम के फकीर भने चाहिँ यसै भनिएन। किन भनेन? तिमी चाहिँ आफूलाई कसैले हिन्दू भनिरहेछौ, कसैले मुसलमान भनिरहेछौ, कसैले म यहुदी भनेर, त्यसमा कुनै आपत्ति छैन। तर तिमीभित्र मानवीय करुणा छ कि छैन? तिमीभित्र मानवीय करुणा छ भने त्यही नै हो मानव धर्म, त्यही नै हो तिमी मानव। अर्थात् तिमीले जीवनमा धर्म, अर्थ, काम, मोक्ष, अर्थात् जीवनमा घाँस बाँस कपास मात्रै सबै थोक भन्ने ठानेको छु कि जीवन जिउने कला महत्त्वपूर्ण कुरा भन्ने कुरालाई चाहिँ अनुभव गरेको छ कि छैन? हो, त्यो अनुभव गर्नु जसरी जसले पनि गर्नु पर्यो त्यो कुरा। आफूलाई हिन्दू भन्नेले पनि गर्नु पर्यो, आफूलाई चाहिँ जे भन्नेले त्यो छैन, जीवनका प्रति घमण्ड छ, केवल भौतिक घमण्ड छ, एउटा चाहिँ नि आफूलाई चाहिँ आफूले प्राप्त गरेको सम्पत्ति पदले नै आफूलाई सन्तुष्टि दिइरहेको छैन, छटपट्टि दिइरहेछ भने त्यो चिज के छ त? त्याज्य छ। त्यो चिज के छ त? सर्वथा त्याज्य छ नि त। किन भन्दा तपाईँले चाहे करोडौँ कमाउनुहोस्, तर त्यो करोडौँ कमाएको चिजले तपाईँलाई आनन्द दिनु पर्यो क्या। आनन्द दिँदैन भने त्यो मिथ्या छ के। जुन चिज त्रिकाल चाहिँ अबाध्य छैन नि, भूत, वर्तमान, भविष्य तिनै अवस्थामा एउटै हुनुपर्छ नि। त्यो भनेको आनन्द हो, त्यो भनेको प्रेम हो। तर सम्पत्ति, ऐश्वर्य, पद, सम्बन्ध त्रिकाल अबाध्य छैन। हिजो भूतको कुरा आज वर्तमानमा अर्कै छ, आज वर्तमान कुरा भोलि भविष्यमा अर्कै छ। त्यसकारण त्यो तिनटै चिजले हामीलाई शान्ति दिँदैन, आनन्द दिँदैन। हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ, त्यो साधन हो, तर त्यो लक्ष्य होइन। त्यो केले भन्छ त भन्दा सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा, धार्मिक रूपमा सहित सबै कुरासँग जोडिएका जो गुरु हुन्छन्, जोडिएका जो गुरु परम्परा हुन्छन्, जसले कुललाई मान्छन्, जसले पितृलाई मान्छन्, हैन। आज के हो, कुल के होइन, पितृ के हुँदैन भन्नेहरूले यो कुरा बुझ्नुपर्छ। कुल र पितृ भनेको टाढाको कुरा होइन के। जस्तो हामीले आज चाहिँ आइन्स्टाइनका अनुसरण गर्नेहरूले आइन्स्टाइनको फोटोलाई पूजा गर्छन् कि गर्दैनन्? अहिले आइन्स्टाइन के हो, पितृ हो कि होइन? आइन्स्टाइन त अहिले पितृ हो नि त। भनेको उसको कृतिलाई आज पूजा गर्नु भने के पिण्ड पल्टाएर श्राद्ध दिनु पर्ने मात्रै हो र? अहिले पनि त मान्छेले चाहिँ श्राद्ध गरिरहेछ, आइन्स्टाइनको श्राद्ध गरेको छैन। हरेक प्रोफेसरले दिनदिनै आइन्स्टाइनको सूत्र रटाएको छैन, त्यो श्राद्ध गरे होइन, पितृ माने होइन। यो कुरा हामीले बुझ्नु पऱ्यो कि पितृ पूजा गर्ने भनेको उनीहरूको गुणलाई सम्झेर उनीहरूको गुणको सकारात्मक प्रयोग गरेर समाजलाई लाभ लिइरहने परम्परा त्यो। अब यहाँ चाहिँ मान्छेले कुल पितृको कुरालाई लिएर चाहिँ केवल एक दिन पूजा गर्ने, देउली पूर्णिमा मनाउने, अनि पूर्णिमाको दिन उनीहरूलाई सम्झिने, अनि बोका चढाउने कि खिर चढाउने, त्यो होइन बाबा। उनीहरूको दर्शन के हो त? कसैको शिव, कसैको देवी, देवीको दर्शन के हो? देवीका दर्शन छन्। शिवको दर्शन के हो? दर्शन छन्, ध्यानका दर्शन छन्, देवीको दर्शन संसारको सतोगुण, रजोगुण, तमोगुणको जगतलाई कसरी सन्तुलन गर्ने, त्यो देवीको दर्शन।
त्यसै कारणले तन्त्र पढ्नुपर्छ। शिवको दर्शन के हो? आत्मज्ञान हो, मोक्ष हो। के गर्नुपर्छ? त्यसको लागि चाहिँ उपनिषद छन्, त्यसको लागि चाहिँ योग छ, त्यसको लागि ध्यान छ, त्यसको लागि सन्यास छ, त्यसको लागि योगाश्रम छ। त्यो कहाँ छ? नाथ परम्पराभित्र छ। त्यो कहाँबाट गयो? नेपालबाट गयो, है त। त्यस कारणले गर्दाखेरि नेपाल र नाथ सम्प्रदाय, नाथ परम्परा भनेको एउटा पर्यायवाचीको रूपमा छ, हैन। त्यस कारणले हामीले यहाँ बसिसकेपछि गोरखनाथलाई चिन्नु पर्यो, कालीलाई चिन्नु पर्यो, भैरवलाई चिन्नु पर्यो। हामीले सबै केवल देवी देवता भन्ने बित्तिकै हामीले के सोचिरहेछौँ त भन्दा एउटा केवल कुनै स्वरूप र कुनै आकारमा मात्रै सीमित गरिरहेछौँ त यो देवतालाई। तर त्यो हाम्रो सानो घेरा एउटा कोठाभित्र बसेर आकाशको मूल्याङ्कन गर्ने जस्तो काम भइरहेछ, हैन। त्यस कारणले अब हामीले यो कुरा बुझ्नको लागि अब नेपालमा नाथ परम्परा सबको जनक छ क्या। तिब्बततिर गइरहेछ त्यसैको छ, तर समुद्रतिर गए त्यसैको चाहिँ नि शाखाहरूको रूपमा गएको छ। तपाईँको चाहिँ हामीले सावर चिन्तामणि भन्ने एउटा ग्रन्थ छ, त्यो सावर चिन्तामणि भन्ने ग्रन्थमा मन्त्रहरूको साधना गर्न सिकाइन्छ। त्यहाँ मन्त्रहरू चाहिँ एउटै एउटै भाषामा छैनन्, विभिन्न किसिमका भाषाहरू त्यसमा मिश्रित छन्। त्यो के को उपज हो त भन्दा त्यहाँ यदि एउटै सम्प्रदायको मात्र भएको भए।